हाम्रो देश नेपाल हिमाल पहाड र तराई मिलेर बनेको। यहाँ 77 वटा जिल्लाहरू रहेका छन् जसले आफ्नै इतिहास, संस्कृति, भौगोलिक विशेषता अनि प्राकृतिक सम्पदा बोकेका छन्। दर्शकबिन नमस्कार। आजको यस भिडियोमा म हजुरलाई नेपालको सबै 77 वटै जिल्लाको जनसङ्ख्या, सदरमुकाम अनि क्षेत्रफल मिसाएर छोटो परिचय दिनेछु। नम्बर 1 मा रहेको छ कैलाली, 9,04,666 जनसङ्ख्या रहेको कैलाली जिल्लाको सदरमुकाम धनगढी सहर हो भने यो जिल्ला 3235 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 2 डोटी, 2,04,831 जनसङ्ख्या रहेको डोटी जिल्लाको सदरमुकाम सिलगढी हो भने यो जिल्ला 2025 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 3 दार्चुला, 1,33,310 जनसङ्ख्या रहेको दार्चुला जिल्लाको सदरमुकाम दार्चुला नै हो भने यो जिल्ला 2322 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 4 डडेलधुरा, 1,39,602 जनसङ्ख्या रहेको डडेलधुरा जिल्लाको सदरमुकाम डडेलधुरा सहर हो भने यो जिल्ला 1538 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 5 बाजुरा, 1,38,523 जनसङ्ख्या रहेको बाजुरा जिल्लाको सदरमुकाम मार्तडी हो भने यो जिल्ला 2188 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 6 बझाङ, 1,89,085 जनसङ्ख्या रहेको बझाङ जिल्लाको सदरमुकाम चैनपुर हो भने यो जिल्ला 3422 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 7 बैतडी, 2,42,157 जनसङ्ख्या रहेको बैतडी जिल्लाको सदरमुकाम बैतडी नै हो भने यो जिल्ला 1519 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 8 मा रहेको छ आछाम, 2,28,852 जनसङ्ख्या रहेको आछाम जिल्लाको सदरमुकाम मंगलसेन हो भने यो जिल्ला 1680 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 9 रुकुम पश्चिम, 1,66,740 जनसङ्ख्या रहेको पश्चिम रुकुमको सदरमुकाम मुसिकोट हो भने यो जिल्ला 1716 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 10 सुर्खेत, 4,15,126 जनसङ्ख्या रहेको सुर्खेत जिल्लाको सदरमुकाम वीरेन्द्रनगर हो भने यो जिल्ला 2451 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 11 सल्यान, 2,38,515 जनसङ्ख्या रहेको सल्यान जिल्लाको सदरमुकाम सल्यान नै हो भने यो जिल्ला 1462 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 12 मुगु, 64,549 जनसङ्ख्या रहेको मुगु जिल्लाको सदरमुकाम गमगढी हो भने यो जिल्ला 3635 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 13 कालीकोट, 1,45,292 जनसङ्ख्या रहेको कालीकोट जिल्लाको सदरमुकाम मानमा हो भने यो जिल्ला 1741 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 14 जुम्ला, 1,18,349 जनसङ्ख्या रहेको जुम्ला जिल्लाको सदरमुकाम जुम्ला खलङ्गा हो भने यो जिल्ला 2531 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 15 जाजरकोट, 1,89,360 जनसङ्ख्या रहेको जाजरकोट जिल्लाको सदरमुकाम जाजरकोट नै हो भने यो जिल्ला 2230 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 16 हुम्ला, 55,394 जनसङ्ख्या रहेको हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट हो भने यो जिल्ला 5655 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 17 डोल्पा, 42,774 जनसङ्ख्या रहेको डोल्पा जिल्लाको सदरमुकाम दुनै हो भने यो जिल्ला 7,889 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 18 दैलेख, 2,52,312 जनसङ्ख्या रहेको दैलेख जिल्लाको सदरमुकाम दैलेख बजार हो भने यो जिल्ला 1502 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 19 रूपन्देही, 11,21,957 जनसङ्ख्या रहेको रूपन्देही जिल्लाको सदरमुकाम सिद्धार्थनगर हो भने यो जिल्ला 1360 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 20 रोल्पा, 2,34,793 जनसङ्ख्या रहेको रोल्पा जिल्लाको सदरमुकाम लिबाङ बजार हो भने यो जिल्ला 1879 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 21 प्युठान, 2,32,011 जनसङ्ख्या रहेको प्युठान जिल्लाको सदरमुकाम खलङ्गा बजार हो भने यो जिल्ला 1309 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 22 पश्चिम नवलपरासी, 3,86,868 जनसङ्ख्या रहेको यस पश्चिम नवलपरासी जिल्लाको सदरमुकाम परासी हो भने यो जिल्ला 792 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 23 पाल्पा, 2,45,027 जनसङ्ख्या रहेको पाल्पा जिल्लाको सदरमुकाम तानसेन सहर हो भने यो जिल्ला 1373 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 24 कपिलवस्तु, 6,82,961 जनसङ्ख्या रहेको कपिलवस्तु जिल्लाको सदरमुकाम टौलीहावा हो भने यो जिल्ला 1738 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 25 गुल्मी, 2,46,494 रहेको गुल्मी जिल्लाको सदरमुकाम टामघास हो भने यो जिल्ला 1149 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 26 रुकुम पूर्व 56,786 जनसङ्ख्या रहेको रुकुम पूर्वको सदरमुकाम रुकुमकोट हो भने यो जिल्ला 1161 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 27 दाङ 6,74,993 जनसङ्ख्या रहेको दाङ जिल्लाको सदरमुकाम घोराही हो भने यो जिल्ला 2955 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 28 बर्दिया 4,59,900 जनसङ्ख्या रहेको बर्दिया जिल्लाको सदरमुकाम गुलरिया हो भने यो जिल्ला 2025 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 29 बाँके 6,03,194 जनसङ्ख्या रहेको बाँके जिल्लाको सदरमुकाम नेपालगञ्ज हो भने यो जिल्ला 2337 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 30 अर्घाखाँची 1,77,086 जनसङ्ख्या रहेको अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्क हो भने यो जिल्ला 1193 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 31 तनहुँ 3,21,153 जनसङ्ख्या रहेको तनहुँ जिल्लाको सदरमुकाम दमौली सहर हो भने यो जिल्ला 1546 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 32 स्याङ्जा 2,53,024 जनसङ्ख्या रहेको स्याङ्जा जिल्लाको सदरमुकाम पुटली बजार हो भने यो जिल्ला 1164 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 33 पर्वत 1,30,887 जनसङ्ख्या रहेको पर्वत जिल्लाको सदरमुकाम कुस्मा सहर हो भने यो जिल्ला 494 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 34 नवलपुर 3,78,070 जनसङ्ख्या रहेको नवलपुर जिल्लाको सदरमुकाम कावासोती हो भने यो जिल्ला 1370 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 35 म्याग्दी 1,60,033 जनसङ्ख्या रहेको म्याग्दी जिल्लाको सदरमुकाम बेनी सहर हो भने यो जिल्ला 2297 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 36 मुस्ताङ 14,452 जनसङ्ख्या रहेको मुस्ताङ जिल्लाको सदरमुकाम जोमसोम बजार हो भने यो जिल्ला 3573 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 37 मनाङ 5,658 जनसङ्ख्या रहेको मनाङ जिल्लाको सदरमुकाम चामे हो भने यो जिल्ला 2246 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 38 लमजुङ 1,55,852 जनसङ्ख्या रहेको लमजुङ जिल्लाको सदरमुकाम बेसी सहर हो भने यो जिल्ला 1692 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 39 कास्की 6,51,000 जनसङ्ख्या रहेको कास्की जिल्लाको सदरमुकाम पोखरा सहर हो भने यो जिल्ला 2017 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नम्बर 40 गोर्खा 2,51,027 जनसङ्ख्या रहेको गोर्खा जिल्लाको सदरमुकाम गोर्खा बजार हो भने यो जिल्ला 3610 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 41 बागलुङ 2,49,211 जनसङ्ख्या रहेको बागलुङ जिल्लाको सदरमुकाम बागलुङ बजार हो भने यो जिल्ला 1784 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 42 मकवानपुर 4,66,073 जनसङ्ख्या रहेको मकवानपुर जिल्लाको सदरमुकाम हेटौडा हो भने यो जिल्ला 2426 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 43 चितवन 7,19,851 जनसङ्ख्या रहेको चितवन जिल्लाको सदरमुकाम भरतपुर हो भने यो जिल्ला 2218 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 44 सिन्धुपाल्चोक 2,62,634 जनसङ्ख्या रहेको सिन्धुपाल्चोक जिल्लाको क्षेत्रफल 2542 वर्ग किलोमिटर रहेको छ भने यस जिल्लाको सदरमुकाम चौतारा हो। नम्बर 45 रसुवा 46,689 जनसङ्ख्या रहेको रसुवा जिल्लाको सदरमुकाम ढुन्चे हो भने यो जिल्ला 1544 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 46 नुवाकोट 2,63,391 जनसङ्ख्या रहेको नुवाकोट जिल्ला 1131 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यस जिल्लाको सदरमुकाम विदुर हो। नम्बर 47 ललितपुर 5,51,667 जनसङ्ख्या रहेको ललितपुर जिल्लाको क्षेत्रफल 385 वर्ग किलोमिटर रहेको छ भने यस जिल्लाको सदरमुकाम ललितपुर सहर हो। नम्बर 48 काभ्रेपलाञ्चोक 3,64,039 जनसङ्ख्या रहेको काभ्रे पलाञ्चोक जिल्लाको सदरमुकाम धुलिखेल हो भने यो जिल्ला 1396 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 49 काठमाडौँ 20,41,530 जनसङ्ख्या रहेको काठमाडौँ जिल्ला 395 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यस जिल्लाको सदरमुकाम काठमाडौँ सहर नै हो। नम्बर 50 धादिङ 3,25,710 जनसङ्ख्या रहेको धादिङ जिल्लाको क्षेत्रफल 1926 वर्ग किलोमिटर रहेको छ भने यस जिल्लाको सदरमुकाम धादिङ बेसी बजार हो। नम्बर 51 भक्तपुर 4,32,132 जनसङ्ख्या रहेको भक्तपुर जिल्लाको सदरमुकाम भक्तपुर सहर नै हो भने यो जिल्ला जम्मा 119 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 52 डोल्खा 1,72,767 जनसङ्ख्या रहेको डोल्खा जिल्ला 1191 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यस जिल्लाको सदरमुकाम चरीकोट सहर हो। नम्बर 53 रामेछाप 1,70,302 जनसङ्ख्या रहेको रामेछाप जिल्लाको सदरमुकाम मन्थली सहर हो भने यो जिल्ला 1546 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 54 सिन्धुली 3,26,000 जनसङ्ख्या रहेको सिन्धुली जिल्लाको क्षेत्रफल 2491 वर्ग किलोमिटर रहेको छ भने यस जिल्लाको सदरमुकाम सिन्धुली माडी बजार हो। नम्बर 55 सिराहा 7,39,953 जनसङ्ख्या रहेको सिराहा जिल्लाको सदरमुकाम सिराहा बजार हो भने यो जिल्ला 1188 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 56 सर्लाही 8,62,470 जनसङ्ख्या रहेको सर्लाही जिल्लाको सदरमुकाम मलगवा हो भने यो जिल्ला 1259 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 57 सप्तरी 7,06,255 जनसङ्ख्या रहेको सप्तरी जिल्लाको सदरमुकाम राजविराज सहर हो भने यो जिल्ला 1363 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 58 रौतहट 1126 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको रौतहट जिल्लाको जनसङ्ख्या 8,13,573 रहेको छ भने यस जिल्लाको सदरमुकाम गौर हो। नम्बर 59 पर्सा 6,54,471 जनसङ्ख्या रहेको पर्सा जिल्लाको क्षेत्रफल 1353 वर्ग किलोमिटर रहेको छ भने यस जिल्लाको सदरमुकाम वीरगञ्ज सहर हो। नम्बर 60 कञ्चनपुर 5,13,757 जनसङ्ख्या रहेको कञ्चनपुर जिल्लाको सदरमुकाम महेन्द्रनगर हो भने यो जिल्ला 1610 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 61 महोत्तरी 7,06,994 जनसङ्ख्या रहेको महोत्तरी जिल्लाको सदरमुकाम जलेश्वर हो भने यो जिल्ला 1005 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 62 धनुषा 8,67,747 जनसङ्ख्या रहेको धनुषा जिल्लाको सदरमुकाम जनकपुर धाम हो भने यो जिल्ला 1180 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 63 बारा 7,63,137 जनसङ्ख्या रहेको बारा जिल्लाको सदरमुकाम कलैया हो भने यो जिल्ला 1190 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 64 उदयपुर 3,40,721 जनसङ्ख्या रहेको उदयपुर जिल्लाको सदरमुकाम गाईघाट हो भने यो जिल्ला 2063 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 65 तेह्रथुम 88,731 जनसङ्ख्या रहेको तेह्रथुम जिल्लाको सदरमुकाम म्याङलुङ हो भने यो जिल्ला 679 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 66 ताप्लेजुङ 1,20,590 जनसङ्ख्या रहेको ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ बजार हो भने यो जिल्ला 3646 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 67 सुनसरी 9,26,962 जनसङ्ख्या रहेको सुनसरी जिल्लाको सदरमुकाम इन्द्रुवा हो भने यो जिल्ला 1257 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 68 सोलुखुम्बु 1,04,851 जनसङ्ख्या रहेको सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी हो भने यो जिल्ला 3312 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 69 सखुवा सभा 1,58,041 जनसङ्ख्या रहेको सखुवा सभा जिल्लाको क्षेत्रफल 3480 वर्ग किलोमिटर रहेको छ भने यो जिल्लाको सदरमुकाम खानबारी हो। नम्बर 70 पाँचथर 1,72,400 जनसङ्ख्या रहेको पाँचथर जिल्लाको क्षेत्रफल 1241 वर्ग किलोमिटर रहेको छ भने यस जिल्लाको सदरमुकाम फिदिम बजार हो। नम्बर 71 ओखलढुङ्गा 1,39,552 जनसङ्ख्या रहेको ओखलढुङ्गा जिल्लाको सदरमुकाम ओखलढुङ्गा बजार नै हो भने यो जिल्ला 1074 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 72 मोरङ 11,48,156 जनसङ्ख्या रहेको मोरङ जिल्लाको सदरमुकाम विराटनगर सहर हो भने यो जिल्ला 1855 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 73 खोटाङ 1,75,258 जनसङ्ख्या रहेको खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजार हो भने यो जिल्ला 1591 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 74 झापा 9,98,054 जनसङ्ख्या रहेको झापा जिल्लाको सदरमुकाम भद्रपुर हो भने यो जिल्ला 1606 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 75 इलाम 2,79,534 जनसङ्ख्या रहेको इलाम जिल्लाको सदरमुकाम इलाम बजार हो भने यो जिल्ला 1703 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 76 धनकुटा 1,50,599 जनसङ्ख्या रहेको धनकुटा जिल्ला 891 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यस जिल्लाको सदरमुकाम धनकुटा बजार हो। नम्बर 77 भोजपुर 1,57,923 जनसङ्ख्या रहेको भोजपुर जिल्लाको सदरमुकाम भोजपुर बजार हो भने यो जिल्ला 1560 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। साथीहरू, हाम्रो नेपाल 77 जिल्लाले बनेको एउटा सुन्दर परिवार हो। हरेक जिल्लाको आफ्नै पहिचान, संस्कृति अनि प्राकृतिक विशेषता रहेको छ। हामी जहाँ भए पनि सबै जिल्लाले मिलेर नै नेपाललाई अझ समृद्ध र सुन्दर बनाउनु पर्छ। यो भिडियो मन परेमा भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब अनि सेयर गर्न नबिर्सिनुहोला। हामी फेरि भेटौँला अर्को एक नयाँ जानकारीमूलक भिडियोको साथ। जय नेपाल।